सरकारी अस्पताल भन्ने बित्तिकै सामान्य मनस्थितिले सोच्दा टिकट काट्नै लाइन बस्नुपर्ने त हो नि भन्ने आइहाल्छ। टिकट लिन समेत यस्तो असहज अवस्था सुधारकै लागि भनेर अनलाइन टिकट प्रणाली कार्यान्वयनमा ल्याइएको थियो। तर अहिले पनि सरकारी अस्पतालमा उपचारका लागि पुग्ने सेवाग्राही अस्पतालमै लाइन बसेर उपचारका लागि टिकट काट्ने गरेको देखिन्छ। मुलुकको एकमात्र केन्द्रीय सर्वरोग अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले करिब 3 महिना अघि आफ्नो वेबसाइट तथा ई सेवा मार्फत टिकट काट्ने व्यवस्था मिलाएको छ। तर अस्पतालमा दैनिक ओपिडी सेवा लिन 400को हाराहारीमा पुग्ने मध्ये 4 देखि 5 जनाले मात्र अनलाइनबाट टिकट काटेर उपचारमा पुग्ने गरेका छन्। हाल अस्पतालमा अनलाइन मार्फत टिकट काट्ने प्रक्रिया बुझ्न डेस्क नै स्थापना समेत गरिएको छ।
यो अस्पतालमा सिजनल भनेको अनुसार हुन्छ, समय अनुसार हुन्छ। जस्तो गर्मी मौसममा बिरामी सङ्ख्या अलिकति बढेर कहिलेकाहीँ 1000-1200सम्म पुग्छ भने जाडो मौसममा चाहिँ दैनिक 400-500को हाराहारीमा छ। र बिरामीले के हुन्छ भन्दाखेरि जहिले पनि अस्पतालमा आएर लाइनै बसेर टिकट लिने भन्ने चलन छ, प्रचलन छ। हामीले अनलाइन टिकट सुरु गरेको पनि 2-3 महिना भइसक्यो, तर मान्छेहरू दैनिक रूपमा चाहिँ 4-5 जना 5-6 जना मात्रै आउने गरेको देखिन्छ। यसबाट के बुझिन्छ भने मान्छेहरू जतिसुकै टाढाको होस्, जहाँसुकैको होस्, जति शिक्षित भए पनि लाइन बसेर टोकन लिएर लाइन बसेर टिकट लिने प्रचलन चाहिँ भएको देखिन्छ।
मुलुककै जेठो अस्पताल वीर अस्पतालमा समेत अन्य अस्पतालको तुलनामा सबैभन्दा बढी बिरामी पुग्ने गर्दछन्। बिरामीको चाप कम गर्न र व्यवस्थित गर्न भन्दै अस्पतालले करिब 3 वर्ष अगाडि नै अनलाइन टिकट काट्ने व्यवस्था गरेको थियो। तर अहिले पनि वीर अस्पतालमा अनलाइनबाट भन्दा अस्पतालमा नै गएर टिकट काट्नेको संख्या नै बढी भएको अस्पतालको भनाइ छ। त्यस्तै थापाथली स्थित परोपकार प्रसुति गृहमा पनि अनलाइन टिकटबाट सेवा लिन आउनेको तुलनामा अस्पतालमै टिकट काट्ने बढी देखिन्छन्। त्यस्तै मुलुकको एकमात्र केन्द्रीय बाल अस्पतालमा पनि अनलाइन टिकट भन्दा अस्पतालमा नै लाइन लागेर टिकट काट्नेको संख्या बढी भएको अस्पतालको भनाइ छ। अस्पतालले वेबसाइट तथा एप मार्फत ओपिडी सेवाको टिकट काट्ने व्यवस्था गरे पनि सेवाग्राही प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट काट्नेको संख्या कम भएको बुझाइ अस्पतालको छ।
प्रविधि मैत्री हुन नसकेको जस्तो लाग्छ। र यो प्रविधि मैत्री हुनको लागि चाहिँ त्यो कुन कुन तरिकाले टिकट काट्ने भनेर हाम्रो वेबसाइट पनि जानकारी गराएको छ र जुन एप बनाएको छ त्यो एपले आफै माग्छ यो चिज राख्नुहोस् र यसपछि यो प्रोसिड गर्नुहोस् भनेर नै भन्छ, अगाडि बढ्नुहोस् भन्छ या सच्याउनु छ भने पछाडि आउनुहोस् भन्छ। तर हाम्रो प्रविधि मैत्री हुन नसकेको कारणले गर्दा र मान्छेलाई चाहिँ उभिएको ठाउँमा लाइनै लाग्दाखेरि इभन टोकन लिइसकेपछि पनि लाइन लाग्न नपर्ने व्यवस्था हुँदा हुँदा टोकन लिएर पनि मान्छे लाइनमा बस्नुहुन्छ। यो चाहिँ अचम्म लाग्छ हामीलाई पनि।
अहिले पनि अस्पतालमा पुग्ने सेवाग्राही ओपिडी सेवाका लागि घरमा बसेर टिकट काट्ने विषयमा जानकार नै नभएको बताइरहेका छन्।
अनलाइनबाट काट्ने चाहिँ सुविधा हामीलाई थाहा थिएन। यहाँ चाहिँ हामीले आएर लाइनमै बसेर टिकट काट्यौँ।
मलाई केहीको बारेमा थाहा छैन, त्यही थाहा नभएर हो।
किन यो इन्फर्मेसन राम्रोसँग दिन नसकेको हो अस्पतालहरूले चाहिँ?
खोइ त्यो पनि थाहा भएन मलाई, अब के भनौँ, त्यो थाहा नभएर नै हो, आफ्नै कारणले दुःख पाएको भनौँ न।
थाहा छ, तर मैले चाहिँ पर्सनल यहीँ आएर काटेको।
सरकारी अस्पतालले पछिल्लो समय प्रविधि मैत्री व्यवस्था गरे पनि यसबारे पर्याप्त जानकारी दिन नसक्दा अहिलेको अवस्था आएको देखिन्छ। साथै सेवाग्राहीमा पनि अस्पतालमा नै गएर टिकट नकाटेसम्म उपचार सेवा पाइँदैन कि भन्ने सोच हावी हुँदा तथा प्रविधि मैत्री बन्न नसक्दा अनलाइन टिकट प्रणाली प्रभावकारी बन्न सकेको देखिँदैन। त्यसमाथि चाहेको समयमा अनलाइन टिकट लिन अस्पतालका वेबसाइट समेत पूर्ण सञ्चालनमा नहुने गरेकाले पनि अनलाइन टिकटको कार्यान्वयन अवस्था कमजोर भएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।